तपाईँहरूले विशेष गरी तपाईँहरूले अझै हेर्न सक्नुहुन्छ विभिन्न झलकहरू, वेट गर्नुहोला। यहाँहरूलाई विशेष स्वागत छ। तपाईँहरूको लागि चाहिँ हामी विशेष गोकर्ण मन्दिरको सानो सानो भ्यू देखाउनेछौँ। तपाईँहरूले विशेष हाम्रो च्यानललाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। हेर्न सक्नुहुनेछ यहाँको ब्याकग्राउन्डहरू। आज चाहिँ घाम लाग्यो भएर यस्तो दामी भएको छ कि आज चाहिँ गोकर्ण भगवान्ले रक्षा गरिदिनु सबैजनालाई, सँगसँगै हामीलाई पनि। हेर्न सक्नुहुन्छ। पहिला पुरानो थियो, अहिले चाहिँ नयाँ बनाएको छ। हनुमानजीले पनि रक्षा गरिदिनु, सबै देवी देवताहरूले। हेर्न सक्नुहुनेछ यहाँका साना सानादेखि ठुला ठुला भ्यूहरू पनि। सट्टा हामी सिँढीबाट सर तल जान्छौँ। यहाँ पनि हेर्न सक्नुहुनेछ, यहाँ पनि व्यक्तिहरू बस्नुहुन्छ आश्रममा। एकदमै लेन्स परेवाले खाइरहेको छ, रक्षा गरिदिनु है। हेर्न सक्नुहुनेछ मन्दिर एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। पुरानो पुरानो हेर्नुहोस् है, यो चाहिँ बागमती खोला हो, खोला पनि बगिरहेको छ। अब पानी परिरहेको छ नि त, अहिले खोला बढेको छ। ल घरमा बसेर पनि दर्शन गर्नुहोस्। हेर्न सक्नुहुन्छ कृष्णजी। गुरुबा हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ हामी विशेष विशेष दृश्य देखाएको छु। हेर्नुहोस् न चाहिँ सानसानो रथी छेलो यस्तो छ, तपाईँहरूले देखिहाल्नुभयो। हरेकमा घन्टीहरू एकदम ठुलो छ। यहाँतिर पनि माथि पनि छ बाटो, यहाँबाट नै आउने हो। हेर्न सक्नुहुनेछ फुल एकदम राम्रो छ फुलेको छ। मन्दिरहरू पनि हेर्न सक्नुहुनेछ यहाँका भ्यूहरू। ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ मैले साना सानादेखि हरेक दृश्यहरू देखाएको छु। तपाईँहरूले विशेष हेरिदिएर साथ दिनु होला। मैले तपाईँहरूलाई चाहिँ धेरै भगवान्को मन्दिरतिर नै देखाइरहेको हुन्छु। अब म्याक्सिमम् चाहिँ भन्छ नि त, टाढाको भूत पनि प्यारो, नजिकको देउता नि के भने जस्तो, त्यही भएर म चाहिँ नजिकको विशेष फोकस गरिरहेको हुन्छु। कुरो पनि खुवाइदिनुहोस्। हेर्न सक्नुहुनेछ यहाँ सानादेखि ठुला ठुला, एकदम साना पहिलाको के पुर्खौली कालदेखिको नै यहाँ बत्ती बाल्ने ठाउँ पनि छ। यहाँ चाहिँ धेरै चाहिँ यो पङ्खी औँसी अनि माता तीर्थ औँसी यस्तो यस्तो हुन्छ नि, यस्तो बेलामा चाहिँ एकदम भिड लाग्छ, किनकि यो चाहिँ जो बाबाआमा हुँदैन उहाँहरू चाहिँ विशेष यहाँ चाहिँ श्राद्धहरू गर्न आउने, हरेक गर्न आउनुहुनेछ, त्यही भएर नि हो। हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले एक राउन्ड हानेर त विशेष दर्शन पनि गराइसकेँ। समय बित्न केही टाइमै लाग्दैन क्या, हेर्नु न। ल हेर्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुन्छ हरेक मन्दिरहरू लाइन बाई लाइन। तपाईँहरूलाई चाहिँ बाहिरी एरियातिर लिएर जान्छु। यहाँ त बाहिर एरिया पनि छ क्या, धेरै दिदीहरू पूजा गर्न आउनुभएको छ। ल हेर्न सक्नुहुन्छ, परेवाहरू एकदम धेरै छ, सबैलाई चारो दिने त हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै पुरानो पहिलादेखि नै प्रख्यात एउटा टक्क पिपलको बोटनिर नै हेर्न सक्नुहुनेछ, एकदम नै राम्रो छ। यहाँका साना सानादेखि ठुला ठुला हेर्नुहोस् मन्दिरहरू, हरेक कुराहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। ल हेर्नुहोस् परेवा। ओ आज चाहिँ घाम लागेर मौसम एकदम राम्रो भएको छ। हेर्न सक्नुहुनेछ यहाँका यता पारिपट्टितिर नि मान्छे बस्नको लागि हरेक बनाएको छ। ल हेर्नुहोस् मन्दिर सबै यो पहिला पहिलाको टाइपको। यहाँ माथि पुल पनि छ।
पुल हेर्नुहोस्, यहाँ मुनि बागमती खोला यही भइहाल्यो। यहाँ गोरुबा टक्क बसिरहनु भयो यहाँनिर। ल तपाईँहरूलाई चाहिँ मैले एकदमै राम्रो राम्रो दृश्य देखाएको छु, तपाईँहरूले विशेष हेरेर माया गर्नुहुन्छ भने मलाई पूर्ण आशा छ। हेर्न सक्नुहुनेछ। सँगसँगै म चाहिँ तपाईँहरूकै सहकर्मी सबिन भण्डारी, विशेष माया गरिदिनु होला। हेर्नुहोस् परेवाहरू, मन्दिरहरू हेर्नुहोस्, यहाँ पनि हुनुहुन्छ। लक्ष्मीको पाइला टक्क यताबाट जानुभयो होला क्या उता, त्यही भएर कहिले श्राद्ध गर्ने, कहिले आज नै श्राद्ध गर्न मिल्ने रहेछ। हेर्न सक्नुहुनेछ। परेवाहरूलाई पुरै चारो दिइराख, सानो भाइ लिएर आएको पर बसेछ। म चाहिँ खोजिरहेको कहाँ गएछ सानो भाइ भनिरहेको त। यहाँ चाहिँ एकदम एकदम राम्रो छ, तपाईँहरू पनि विशेष आउन सक्नुहुनेछ। भगवान् सानो ठुलो हुँदैन भन्छ, त्यो जस्तो छ। तपाईँहरू पनि आउनुहोस्, माया गरिदिनुहोस्। विशेष गरी स्नान घर यो देख्न सक्नुहुन्छ, स्नान घर पनि रहेछ। हेर्नु, ऊ चाहिँ सानो भाइ हो। सानो भाइ कहाँ कहाँ पुगेर लहर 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 हिँडेर आइसक्यो। के भइरह? ठिक छ, रमाइलो भइरह नि? घाम लाग्यो है आज, मौसम एकदम राम्रो छ है। हेर्नुहोस् न यहाँको भ्यू यस्तो बबाल छ नि, ओ my God, भगवान्ले सबैलाई रक्षा गरिदिनु। कुकुरहरू पनि छ, परेवा त्यत्तिकै छ, मानिसहरू पनि त्यत्तिकै छन्। तर अब आज चाहिँ सानो भाइ आज त्यहाँ श्राद्ध छ या मान्छे आइरह है।
ओम महादेव शम्भु।
म चाहिँ टिका लाउन जाँदैछु, तपाईँहरू पनि विशेष आउनु होला।
जय देव गम्बा समिकाम साधे कैलाश हरण शिव।
टिका लाउनुहुन्छ गुरुबा?
ओम नमः साम्ब सदाशिवाय नमः साम्ब सदाशिवाय नमः। अच्युतानि शिवा शक्ति स्वरूपाय नमः भक्ति सर्व मंगल वन्दे देव नमः शिवाय नमः। ओम नमः साम्ब सदाशिवाय नमः। ओम नमः साम्ब सदाशिवाय नमः साम्ब सदाशिवाय नमः साम्ब सदाशिवाय नमः। ओम नमः साम्ब सदाशिवाय। सर्वो मंगल मंगल शिवे सर्वो साधिके शरणे त्रावके गौरी नारायणी नमः। विदेशी विनाशानं शक्तिभूते सनातनी गुणमय गुणमय नारायणी नमः। सर्वो मंगल भवन्ति देव नमः शिवाय नमः। ओम नमः शिवाय नमः शिवाय साम्ब सदाशिवाय नमः। अच्युताय नमः शिवाय नमः। ओम नमः भय सर्वो मंगलवन्ते देव नमः शिवाय नमः साम्ब सदाशिवाय नमः। ओम नमः साम्ब शिवाय नमः। ओम महादेव शम्भु सबिबाते पुरे लपेटे जटा कावे धतुरे चढे शशि गङ्गा भजु विराजे रहे देव गङ्गा समिकाम साधे कैलाश हरण शिव चन्द्र भाले गले मेमाग मोटार
रक्षा गरिदिनु, एकदम दामी। तिमी लगाउने हिँडेको फाइनल गाइज हामीले चाहिँ गुरुसँग टिका लगाइ तपाईँहरूले विशेष गरी तपाईँले अझै हेर्न सक्नुहुन्छ विभिन्न झलकहरू, वेट गर्नु होला।
वैराग्य योनि शूलपाणि शूलपाणि उमा विनाश त्रिपुरारी कैलाश
ल हेर्नुहोस् उहाँ यो गुरु एकदम प्रख्यात खालको हो क्या। टक्कै पछि पिपलको बुटो मुनि टक्क जराको मुनि नै उहाँहरू बस्दै पानी एक थोपो चुँदैन।
ओम महादेव शम्भु सबै बाते पुरे लपेटे जटा धतुरे गले शङ्ख गङ्गा भजु विराजे रहे देव गङ्गा समिकाम साधे कैलाश हरण शिव चन्द्र भाले गले में नागभूषण।
हेर्नुहोस् न, पुरै वालसम्म लगाएको कि इँटाको। यहाँ चाहिँ मान्छेको कोही बित्यो भने उहाँहरू चाहिँ यहाँ बसेर पनि क्रिया गर्न सक्नुहुन्छ रहेछ। आफ्नो घर हुनु त घरमा गरिहाल्छ, अब कतिको चाहिँ घर हुन्न नि त काठमाडौँ ठाउँमा, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ पितृको लागि भए पनि यहाँ आएर चाहिँ बसेर कसरी हुन्छ एकदम भगवान् साँची राखेर सबै गर्ने रहेछ। हेर्न सक्नुहुन्छ। हामीले विशेष विशेष तपाईँहरूलाई झलक देखायौँ, तपाईँहरूले विशेष हेर्नुभयो होला। ल हेर्नुहोस्, यहाँका सानादेखि ठुला सबै झलकहरू देखायौँ। यहाँका ल हेर्नुहोस्, चाहिँ महादेवको त्रिशूल पनि एकदम ठुलो बनाउनु भएको छ अहिले, धेरै नै राम्रो छ। फाइनल्ली गाइज जाने हामी, ल हेर्न सक्नुहुन्छ हामी अब हामी सर निस्किन्छौँ। यहाँनिर हुन्छ गुरुबा, यहाँ हुनुहुन्छ, सबै कुरोहरू रक्षा गरिदिनु। बाहुन बाजेहरू झन्डै बसिरहनु भएको क्या, गुरुजीहरू, बाइकहरू सब लाइनको लाइन छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले विशेष विशेष कुरा देख्नुभयो होला। उहाँ पर छ हाम्रो बाइक चाहिँ, हो त्यही हो हाम्रो, तपाईँले चिनिहाल्नुहुन्छ होइन।
ल त्यहाँका बाहिर एरिया पार्किङ गर्न पनि ठिक छ, पार्किङ गर्ने ठाउँ पनि छ। खासै पैसा लिएको त थाहा छैन। ल हेर्नुहोस्, मान्छेहरू पनि भट्टाभट फर्किन थाले। ल हेर्नुहोस्, गोकर्णेश्वर महादेवले रक्षा गरिदिनु। सँगसँगै तपाईँहरूलाई चाहिँ हामीले विशेष विशेष भिडियोहरू देखाएँ, तपाईँहरूले विशेष हेरेर मनोरञ्जन गर्नुभयो होला भनेर आशा गरेको छु। र घरमै बसेर भगवान्को दर्शन गर्नुहोस्, गोकर्णेश्वरले माईले रक्षा गरिदिनु भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ मनदेखि र हृदयदेखि।